हेलो साथीहरू, के छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु हैन। सो आज म बल्छी खेल्न भनेर आएको छु हैन, हुक खेल्ने भनेर। अब हेरौँ माछा मर्छ कि नै हैन। देख्न सक्नुहुन्छ खोला चाहिँ यस्तो बढेको छ, बढेको नि छ, प्लस धमिलो नि पुरै बाढी आएको छ खोलामा हैन। हेरौँ माछा मर्छ कि नै। आज चाहिँ मैले फटेङ्ग्रादेखि मार्न लगाएको छु। फर्स्ट टाइम म बल्छी खेल्दैछु हैन। जाल खेल्ने सिजन त गयो। देख्न सक्नुहुन्छ यो खोलो बढेर यहाँ चाहिँ चारो लिएको छु। देख्न सक्नुहुन्छ फटेङ्ग्राहरू, हरियो फटेङ्ग्रा। हरियो फटेङ्ग्रादेखि खेल्नुपर्छ किनकि हरियो फटेङ्ग्रा यो देख्छ नि त माछाले हैन। यहाँ देख्न सक्नुहुन्छ यो रड भयो, यो रड भयो, यहाँ बल्छीहरू छ। यो चाहिँ के भन्छ यसलाई, यो घुमाउने, मलाई यसको नाम पनि खासै थाहा छैन हैन। मैले चाहिँ यसलाई फिट गर्छु, अब हेरौँ एकछिन ट्राई गर्छु माछा मर्छ कि नै हैन। म चाहिँ घरमा बस्दा बस्दा गर्मी भएर यहाँ खोलामा आएको छु, मर्छ कि नै म ट्राई गरेर एकछिन। तर बेसरी चाहिँ धमिलो छ खोलो चाहिँ, हेर्छु म, ट्राई गर्छु एकछिन है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ रड रेडी पारिसकेको छु। ए अब म फर्स्ट टाइम खेल्दैछु आज हैन। यो यहाँनिर खेल्छु, पर्छ कि नै, पर्यो भने भिडियोमा देखिहाल्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी थाप्छ कि कसरी मलाई भने थाहा छैन। म टाइम पासको लागि मात्र आएको छु, एउटा कन्टेन्ट पनि बन्छ भनेर होइन। माछा मऱ्यो भने ठिकै छ, मरेन भने पनि ठिकै छ है साथीहरू। यो रड भयो होइन, लगभग देख्न सक्नुहुन्छ यति लामो छ, यो 7 फुटको रड छ। यो उस भइहाल्यो। यो चाहिँ फटेङ्ग्रा हालेको छ है, हरियो फटेङ्ग्रा, धमिलो खोलामा हरियो फटेङ्ग्रा। मैले चाहिँ खासै खेलेको छैन, फर्स्ट टाइम खेल्दैछु है। Best of luck. अनि मैले यहाँ ठ्याक्क यहाँ थापेर बसिरहेको छु, हेरौँ होइन 5-10 मिनट हेर्छु, पऱ्यो भने पऱ्यो, नत्र घरतिर जानुपर्ने हुन्छ साथीहरू। माछा चाहिँ लाग्ला जस्तो छैन किनकि बेसरी धमिलो छ खोला चाहिँ होइन। अहिले चाहिँ बेसरी घाम लागेको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले बडीघाट खोलो उर्लिसकेको छ, हिजो रातभरि पानी आएको थियो। खाला त देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मैले यो बेल लगाइसकेको छु होइन। माछाले खायो भने अब बस्छ नि त, थाहा हुन्छ, थापेर बसेको होइन। यस्तो गर्मी छ, त्यही भएर मैले बेल लगाइदिइसकेको छु, पऱ्यो भने थाहा भइहाल्छ। धागो चाहिँ हल्का तानेको छ, तर माछाले हो कि केले हो, रड यो भयो, यतातिर थापेको छु बल्छी चाहिँ।
कति जाल मात्र खेल्नु भनेर आज चाहिँ बल्छी खेल्न आएको। बल्छीमा चाहिँ अहिलेसम्म परेको अवस्था भने छैन, लगभग आधा घन्टा भइसक्यो। मैले नजानेर हो कि के हो।
अहिले चाहिँ हुक चुटाडेर लगिसकेको छ माछाले होइन। यहाँदेखि फालेको थियो हुक, यहाँबाट बग्दै बग्दै आएको थियो माछा होइन, ठुलै थियो माछा पनि। ठ्याक्कै यहाँ आएर ढुङ्गाभित्र पस्यो, यो ढुङ्गाको आडमा काटिदिएर गयो। नर सानो भयो कि के भयो होइन, मैले थुत्न जानेन होला सायद। यहाँबाट माछा काटेर गयो। म चाहिँ अब घर जान्छु होइन। अब एउटा परेको थियो त्यो पनि फुस्किगयो। अब हेरौँ भोलि कस्तो हुन्छ होइन, अलि उसोहरू छ भने आउनु पर्ला, नत्र म चाहिँ अब घर लाग्नु लागेको। देख्न सक्नुहुन्छ अहिले चाहिँ अलिक खोलो यहाँसम्म थियो, अहिले चाहिँ माथि माथि तल तल गइसक्यो, अलिक घटेको छ अहिले। भोलि अलि आज राति पानी आएन भने अलि सङ्लो भयो भने अलि लाग्छ कि साथीहरू। भोलि पनि टाइम भयो भने यस्तै मौसम गऱ्यो भने आउनु पर्ला। अहिले चाहिँ यस्तो घाममा छ, म चाहिँ यहाँ बसिरहेको थिएँ, के भने एउटा त परेको थियो, अहिले चाहिँ फुस्किसकेको छ। म चाहिँ अब घरतिर जान्छु साथीहरू।